पुरै संसार भनेर हामीले त्यसो बालन भाइले दुःख सुख भए पनि आफैले पनि सफा गर्दै हिँड्नु भएको छ। मेरो वडाको, हाम्रो वडा नम्बर 10 को दाइले तपाईँहरूलाई एकदम राम्रो छ, तपाईँलाई के पर्यो कसो पर्यो यहाँ आएर भन्नुभएको छ। हामीलाई रामकुमार दाइले धेरै माया गर्नु।
शुभ नाम
मेरो कविता तन्डुकार, 10 नम्बर वडा स्वयंसेवक।
Thank you.
हस्।
Thank you.
मानिसले स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद, सबैको जय होस्।
यसलाई फल्चा भन्दो रहेछ। एक महिना अगाडि उता उद्घाटन भएका थिए। यो वडा नम्बर 10ले, वडा नम्बर 10 को पहलमा सिफारिसमा मेयर साहबले चाहिँ एकचोटि पनि नसोचिकन तोक लगाएर बनाएको देखियो। सांस्कृतिक सहर झल्किने जुन योजना थियो, तपाईँ पछिल्लो अवस्थामा बालेनको राम्रो कामलाई, मेयर बालेन साहबको राम्रो कामलाई एकदमै सबैभन्दा मेरुदण्डको रूपमा साथ दिने देखिनु भएको छ। यसलाई कसरी लिनु भएको छ?
हेर्नुहोस्, सबैभन्दा पहिला म यो फल्चा निर्माणको लागि काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यो मेरो जन्मथलो हो वडा नम्बर 10। अर्को कुरा, र अहिले भर्खर पनि म वडा नम्बर 9 जुन मेरो निर्वाचन क्षेत्र छ त्यहाँ वृक्षारोपण गरेर भर्खर आउँदैछु। त्यसैले गर्दाखेरि यो फल्चाको जुन अवधारणा जुन काठमाडौँ महानगरपालिकाले लिएर आएर त्यसलाई समापन गर्नको लागि र त्यसलाई राम्रो गर्नको लागि, त्यसलाई हैसियतमा साथ दिनको लागि जसरी वडा नम्बर 10ले काम गरिरहेको छ, मैले तपाईँलाई अघि पनि भने यो मेरो जन्मथलो हो। वडा सदस्यहरू मेरो बाल्यकालदेखिका दाईहरू, वडा अध्यक्ष भन्नुहोस्, वडा सदस्य भन्नुहोस्, त्यसैले गर्दाखेरि जुन कार्य उहाँहरूले गरिरहनु भएको छ एकदमै राम्रो काम छ। हामी सबैजनाले मिलेर मैले एउटा नारा लगाएको छु, सामाजिक काम सबैका काम।
ए, सामाजिक काम सबै काम,
सबैजना हुनुहुन्छ यहाँ, सबै पार्टीको दल व्यक्ति स्वतन्त्र, हामी सबैजना सामाजिक काम सबै एकै ठाउँ,
सुन्नुभयो होइन? सामाजिक काम सबै एकै ठाउँ, यो नारा सबै एकै ठाउँ।
सामाजिक काम सबै एकै ठाउँ, दाइ वृक्षारोपण थियो, अनि फेरि सघाउनु पऱ्यो होला। ए, मेरो बाल्यकालदेखिको दाइ,
यहाँ तपाईँको यो कहिलेकाहीँ के हुन्छ भने नि, बढी नै भयो भने, तर काठमाडौँ महानगरको विकासमा नदेखेको बालेनहरू उहाँहरू नै हो आउँछन् कि।
दाइ होइन, यसो सहयोग दाइ,
अनि विकासको लागि चाहिँ दलभन्दा माथि उठ्नु पर्यो, पार्टीभन्दा माथि त देश हो नि, होइन? हो, त्यसकारण राष्ट्रिय झन्डालाई राखेर त्यस्ता खालको संस्कृति झल्किने कुराहरूमा सिङ्गो महानगरवासीले चाहिँ महानगरलाई साथ दिनुपर्छ, होइन? यो कामलाई कसरी हेर्नुपर्छ यहाँले?
अब त्यो कामलाई त एकदम महत्त्वपूर्ण गरेर हेरिरहेको छौँ नि, किनभने यस्तो विकास निर्माणको कामहरू भइरहेको छ, यस्ता यस्ता नयाँ नयाँ सांस्कृतिक झल्काउने। एक त काठमाडौँ सहर सांस्कृतिक सहर।
तन्त्रको शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसको साथसाथै हामीले आज हाम्रो बस स्टपहरू कस्तो खालको बनाउने अथवा हामीले बनाउने संरचनाहरू कस्तो खालको संरचना बनाउने र जस्तो संरचना बन्यो त्यसले सहरलाई चाहिँ चिनाइरहेको हुन्छ। सहर कस्तो छ भन्ने कुरा त्यहाँको आर्किटेक्चरले एकदमै ठुलो महत्त्व खेलिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले यसरी मेन रोडमा नै काठमाडौँ के हो भन्ने चिनाउने, काठमाडौँको आर्किटेक्चर, नेवार स्टाइलको कल्चरलाई हामीले बस स्टपको रूपमा यसरी ठाउँ ठाउँमा बनाइरहेका छौँ। वडा नम्बर 10बाट सुरु भएको छ, यो चाहिँ हाम्रो दोस्रो नम्बरमा पर्छ। यसरी हामीले काठमाडौँभरि नै नेवार आर्किटेक्चर, काठमाडौँसँग जोडिएको पहिचान, यसलाई चाहिँ प्रवर्धन गर्दै लग्ने क्रममा भने हामीले आज पनि यो।
फल्चाको यो निर्माण समितिको सायद अध्यक्ष हुनुहुन्छ, उहाँ सभापति हुनुहुन्छ र यो विकासको लागि तदारुकता साथ पछिल्लो अवस्थामा हामीले भन्नै पर्दैन, अर्को बालेन भनेर चिन्नुभएका हुनुहुन्छ। दाइ, यो कति समय लाग्यो यो बनाउनलाई? यो घेरा हाल्दाखेरि हामीले किन हाल्यो होला भन्थे क्या जनताले, प्रश्न गर्थे। यो ठ्याक्क खोल्दाखेरि त यस्तो हेर्दाखेरि आकर्षक होइन, कला संस्कृति झल्किने, यो कहाँबाट कसरी यो आयो तपाईँहरूलाई?
यो यस्तो हाम्रो यो फल्चा भनेको यो चाहिँ नि जुन फल्चा प्लस यात्रु प्रतीक्षालय भनेको छ होइन।
हजुर,
यो चाहिँ नि अब हाम्रो योजनामा पनि पहिला हामीले पनि जुन चुनावी योजनामा पनि थियो र हाम्रो महानगरको योजनामा पनि यो यस्तो कला संस्कृतिहरूलाई जोगाउने एउटा यस्तो यो थियो। यसमा जाँदाखेरि कुरा गर्दै जाँदाखेरि मेयर साहबले पनि अब यो अति नै रुचाएको र हाम्रो चुनावी प्रचार पनि हामीले पनि 5 जना हामीले जोड्दाखेरि जुन घोषणा अनुसारले नै यो काम भयो।
घोषणा अनुसारै भयो।
हजुर, एकदम खुसी छु।
खुसी हुनुहुन्छ यहाँ? यहाँ त अब लामो समयदेखि राजनीतिमा सक्रिय विकास प्रेमी होइन, अब बुद्धनगर वा 10 नम्बरमा सबैले जहाँ अप्ठ्यारो पर्यो यहाँलाई खोज्ने मान्छे, पछिल्लो अवस्थामा महानगर र मेयर साहबसँग मिलेर तपाईँको एग्रेसिभली काम गरेको देखिन्छ। महानगरको प्रगतिलाई कसरी हेर्नु भएको छ यहाँले?
अनि यो अब यस्तो हामी वडामा आउनु नि महानगरमा आउनु नि काम गर्नुको लागि आउने हो। हाम्रो सबै एउटा टिम नमिलिकन केही पनि हुँदैन। एउटा हामी सबै वडा परिवार लगायत हाम्रो अब प्रमुख उपप्रमुख लगायत हामीले एउटा सबै टिम मिलेर यो कामहरूलाई चाहिँ निरन्तर दिइरहेको छौँ।
त्यही त अब महानगर विरुद्ध, महानगरको विकास विरुद्ध कुनै शक्तिहरूले तपाईँको हुन्छ नि चलखेल गर्ने कुराहरू पनि सुनिन्छ। त्यसमा नगरपालिका पालिकाहरू पार्टीगत हुँदैन, स्वतन्त्र हुन्छ भन्छन् के, यो विश्वमा सबैले यही नै भन्छन्। स्वतन्त्र भएरै काम गर्नलाई सहयोग गर्नुहुन्छ तपाईँहरू?
हामीले पनि बारम्बार यही भनेको छ, हामी जतिखेर पार्टीको कुरा आउँछ, हामी चुनाव लड्दाखेरि पार्टीको कुरा आउँछ, त्यसपछि जितेपछि हामी पनि स्वतन्त्रै भएर काम गर्नुपर्छ। हामी अब आउँछ हाम्रो चुनावमा मात्र हामी पार्टी बोक्ने, पार्टीको हिसाबमा हिँड्ने। हामी जुन दिन जनताले हामीलाई जुन म्यान्डेट दिएपछि त हामी त स्वतन्त्रै हो, हामी त स्वतन्त्र भएर काम।
त्यही त, भोट नहाल्नेको पनि तपाईँ आखिर उम्मेदवारै हुनुभयो, के अरे सदस्य नै हुनुभयो, प्रमुख नै हुनुभयो होइन? भनेपछि महानगरको विकास नीति, सभ्यता जोगाउने नीति जति पनि देशै यो एउटा रोल मोडल हो होइन, राजधानी हो। यहाँहरूले गरेको कामले देशैभरिका पालिकाहरूले त्यही सिको गर्छन् कि अहिले जुन गरेको पनि छन्, यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
अनि यसमा अब हामीले पनि भनिहाल्यो नि, अब एउटा टिममा हिँडेपछि यो चाहिँ सबैले गर्नैपर्छ। सबै पालिकामा अहिले तपाईँले देखिरहनु भएको छ, सब पालिकामा यी ट्रेन्ड त चलिरहेको छ नि त।
हजुर,
यसलाई चाहिँ एउटा सकारात्मक हिसाबमै हामीले हेर्नुपर्छ।
सकारात्मक हिसाबले र देशभरिका पालिकालाई यसै गरी कला संस्कृति झल्किने खालका आफ्नो आफ्नो स्थानीय त पक्कै होला नि, र विकासको लागि म जोरदार रूपले अगाडि बढ्न सन्देश पनि दिनुहुन्छ।
हजुर, हामीलाई अब भनौँ न, यही मैले संयोजक बनेर अहिले दुईवटा बनाएँ, योपछि फेरि बानेश्वरमा दुईवटाको लागि मेयर साहबले साइन गरिसक्नुभयो। अहिले यो विभिन्न जस्तो तपाईँको हेटौँडाको वडा अध्यक्षले पनि फोन गर्दैछन् मलाई, तपाईँले यस्तो राम्रो बनाउनु भएछ, हामीलाई पनि यी मान्छेहरू चाहियो, हामी पनि त्यहाँ बनाऊ भनेर हेटौँडा पोखराको हाम्रो साथीहरू त्यहाँ
ए तपाईँहरूले यो देखेर अब देशैभरिबाट फोन आउनु थाल्यो।
फोन आउँदा तपाईँको हेटौँडाका दिपक खड्का छन् त्यहाँ 7 नम्बरको वडा अध्यक्ष हो, उहाँले पनि फोन गरेर तपाईँले यति राम्रो फल्चा बनाउनु भएको छ, यो मान्छे यही काम गर्ने यी व्यक्तिहरू पनि उता पठाउन सक्छ कि सक्दैन भनेर हामीसँग यी कुराहरू चाहिँ फोन आइसक्यो।
हस् दाइ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, काम गरेको प्रशंसा हुनुपर्छ। काठमाडौँ महानगरले काम गरेको छ, महानगरका वडा अध्यक्ष वडा सदस्यहरूले पनि काम गर्नुभएको छ। महिला दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू दुई शब्द राख्नुहोस् कि के छ, के भन्न चाहनुहुन्छ यो फल्चा
होइन, त्यो त बराबरको कारणदेखि प्रतीक्षालयले लगेको रूपमा यो त्यहीलाई अब निरन्तरको रूपमा अहिले हामीले यो प्रतीक्षालय फल्चाको रूपमा अहिले यो बनाएका छौँ।
अलि ठुलो बोलिदिनु ल।
यो चाहिँ अब जुन बन्दा यो राम्रो लागिरहेछ, राम्रो लाग्छ।
राम्रो लागेको छ? ल, यहाँहरूलाई बधाई छ, शुभकामना पनि छ। नरोजजी मेरो अभिन्न मित्र पनि हुनुहुन्छ। हामीले धेरै तपाईँको सामाजिक कार्यहरू सँगै बसेर गरेको छु। यस वडाका वडा अध्यक्षदेखि लिएर सबैसँग मिलेर 3 महिना त हामी दिनरात सुतेनौँ होइन, सुतेनौँ।
सुतेनौँ हामी, सुतेनौँ।
अब यो संस्कृति झल्किने, यो फल्चा पुरानै संस्कृति झल्किने, विदेशीहरू आयो भने पनि हेरेर पनि अचम्मित मान्ने। मैले त देखेको थिएँ कति विदेशीहरूले क्यामेराले फोटो पनि खिचिरहेको थिएँ क्या उता पारिपट्टि चाहिँ। के भन्न चाहनुहुन्छ, यसलाई पनि विकासको वा संस्कृतिको तपाईँको हुन्छ निरन्तरताको एउटा सुरुवात हो?
अब हामीले काठमाडौँ महानगरपालिकामा आएपछि नै हामीले काठमाडौँ नगर सांस्कृतिक सहर भनेर हामीले स्लोगन नै गरेका छौँ। त्यही अनुसारले हामीले चाहिँ पुराकालदेखि नै गर्दै आएको हाम्रो इतिहास झल्किने, सभ्यता झल्किने खालको चाहिँ फाल्चाहरू निर्माण गरेर चाहिँ हामीले हाम्रो काठमाडौँलाई चिनाउन खोज्दैछौँ क्या, चिनाउँदैछौँ।
चिन्नुहोस् भनेपछि यसमा जस्तै उपमेयर र मेयरको पनि तपाईँहरूलाई यसपालि यो सांस्कृतिक सहर बनाउनलाई तपाईँहरूले सोचेको कुराहरू होइन पुर्याउनलाई चाहिँ सहयोग छ कि छैन त?
सहयोग हुन्छ, किनभने काठमाडौँ महानगरपालिकाभित्र चाहिँ हाम्रो नगरसभामा जुन हाम्रो वडा अध्यक्ष, वडा सदस्य, उपमेयर, मेयर सबै एउटै हुन्छ क्या। त्यहाँ गएपछि चाहिँ जनताको प्रतिनिधि भएर चाहिँ हामी छिर्या हुन्छौँ क्या नगरपालिकामा। हामी कुनै दलको स्वतन्त्र भएर छिर्या हुँदैन। हाम्रो मेन उद्देश्य हाम्रो चाहिँ काठमाडौँलाई चाहिँ कसरी विकास गर्ने, स्वच्छ स्वच्छ हावा गर्ने, हाम्रो इतिहासलाई कसरी कायम गर्ने हाम्रो
अघिल्लो कार्यकालमा पनि तपाईँ वडा सदस्य नै हुनुहुन्थ्यो, यो कार्यकालमा पनि हुनुहुन्छ। सजिलो चाहिँ कुन कार्यकाल भयो त त्यसो भए?
होइन हामीलाई त्यस्तो
किनभने सुन्नु न, किनभने अहिले त बनेको देखियो प्रश्न, यो कन्सेप्ट त अघिल्लो कार्यकालमा पनि आएको थियो होला, तपाईँहरूले कोसिस गर्नुभएको थियो होला, तर अहिले त भयो नि त।
हजुर
यसलाई कसरी हेर्नु भएको छ? किनकि पछिल्लो अवस्थामा मेयर बालेन आइसकेपछि सांस्कृतिक सहरको लागि उनले सारा लडाइँ लडेको देखिन्छ है सतहमै।
होइन, अघिल्लो कालमा नै हामीले कामहरू गरिरहेको छौँ, कति हामीले डिपिआरहरू तयार नै गर्दैछौँ। अहिले एक्कासी त बन्दैन केही पनि। अहिले जति तपाईँले भव्य देख्नु भएको छ त्यहाँ हामीले
यस तपाईँले लगेको कुरालाई चाहिँ बनाउने टोक्लाउने काम त गर्नुभएको छ नि सांस्कृतिक सहरको लागि, छ होइन?
छ छ छ छ त्यसो राम्रो कामलाई कसरी रोक्नु नि हुन्न, रोक्दा नि रोक्दैन, रोक्दैन।
रोक्नु रोक्दैन। यहाँहरूलाई शुभकामना छ।
धन्यवाद।
काठमाडौँ महानगरलाई विश्वको सबैभन्दा सफा सहर, फोहोर रहित सहर, नोइजी रहित सहर र सबैले काठमाडौँ भन्ने बित्तिकै आहा भन्ने गरी बनाउनु होला है।
यो हाम्रो मात्र होइन, तपाईँहरूको प्रयासले पनि हुन्छ कि यो चाहिँ कस्तो भने मिडियाले पनि अलि राम्रो पक्षलाई, राम्रो कुराहरूलाई चाहिँ अलि धेरै नै फोकस गरिदियो भने चाहिँ
हामी एउटा कुरो प्रश्न भन्छौँ, कतिले बालेनको झोले भन्छन्, सुन्नुहोस् यहाँ, कसैले सुनिता डङ्गोलको झोले भन्लान्, कसैले एमालेको काङ्ग्रेसको झोले भन्लान्। राम्रो काम गर्नुहोस्, हामी बालेन भन्नु आवश्यक छैन, तपाईँ नरोज अर्याल पनि भन्न सक्छौँ, बुझ्नुभयो नि?
त्यही त हामीले, तपाईँले त पहिला पनि काम गरेर देखेँ,
राम्रो काम नगऱ्यो भने त राम्रो काम गरेन नै भन्ने हो नि त मिडियाले।
त्यो त मिडियालाई चाहिँ मैले के भन्ने,
डिजिटल मिडियाले चाहिँ धेरै कम 1-2%ले गलत गरे होला नि, डिजिटल मिडिया नभएको भए त राम्रा मान्छे यो देशमा आउँदै आउँथेनन् होला।
त्यही त तपाईँ हामीले त्यति सहकार्य गरेर काम गरेर पहिलो कार्यकालमा नै हामीले त्यत्रो नेपालमा कोही नभएको हाम्रो आइसोलेसन सेन्टर हस्पिटलै तयार गरेको थियौँ,
यो कुरो कोट्याउँदै नकोट्याउने कुरो मैले कोट्याइनँ, किनकि तपाईँहरूसँग राम्रो काममा मैले सहकार्य गरेको छु।
गरेको छ।
त्यसकारण मैले वडा अध्यक्षज्यूलाई पनि भने, तपाईँलाई पनि भने, हामीले लामो समय 2 महिना सहकार्य गरे हो। मलाई लाग्छ सयौँ बिरामीहरूलाई हामीले निको बनायौँ, एक्सर्साइज गराएनौँ कि खाना खुवाएनौँ कि यी सारा काम गऱ्यौँ। तर आज यो काम जुन गर्नुभएको छ यसले चाहिँ वास्तवमा देशकै छाती गर्वले फुलेको छ र देशैभरिबाट यस्तै खालको यो पार्टीहरू तपाईँको के छेवा के भन्छ अरे सरी खाल्चा यो खालको बनाउने तपाईँको हुन्छ नि।
फाल्छ।
सतीशजीहरूलाई फोन आइरहेको रहेछ। वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ, स्वागत छ यहाँलाई। विकासमा विशेष गरी यो यसलाई हामी त पार्टी भन्छौँ, यसलाई के भन्छ यो खाल्सा?
फाल्सा।
ठ्याक्कै यसको फ्रन्ट साइडमा नै लगभग 1 महिना अगाडि उद्घाटन गर्नुभएको थियो। यो के उद्देश्यले किन राखियो यसलाई?
यसलाई यो बटुवाहरूलाई चाहिँ नि घाम भएको बेला आएर बस्ने र यो बस स्ट्यान्ड पनि हो एउटा, होइन? जुन बसमा घाममा बस्दाखेरि चाहिँ नि असर पर्ने भएर फाल्सामा चाहिँ नि राख्नुको लागि यसलाई विशेष गरेर यो पानी परेको घाम, यो पुरानो पुरानो थकाइ मार्ने ठाउँ भन्छन् यसलाई पहिला पहिला, त्यो उसको लागि त्यो
तर यो डिजाइनहरू यो पुरानो शैलीमा हो भने नयाँ नयाँ त मान्छेले आधुनिक स्विजरल्यान्ड अमेरिका भन्ने खालको टाइपको गर्थे, तर यो ठ्याक्कै राजधानीको पुरानो कला संस्कृति झल्किने खालको जस्तो देखियो।
यो हाम्रो काठमाडौँ महानगरपालिका नै ऐतिहासिक सहर हो। यो इतिहास हामीले एडभान्स सहर बनेर अरू कुनै संसारलाई चिनाउन सक्दैनौँ। यो नेपालको आफ्नो इतिहास, काठमाडौँको आफ्नो इतिहास र यो जुन परमपूर्व कालदेखि चलिरहेछ त्यसले चाहिँ हाम्रो यो पर्यटनदेखि सबैलाई चाहिँ नि यो खालसाले पनि पुऱ्याउने भएको हुनाले तपाईँले भन्नुभयो भने अहिले कङ्क्रिटहरूले बनेको, स्टिलले बनेको त्यो धेरै सस्तो हुन्छ क्या। त्यो धेरै महँगो परे पनि यसमा बस्दाखेरि स्वास्थ्य पनि लाभ हुन्छ। यो काठको उयो गर्दाखेरि आफ्नो देशको पनि पहिचान हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो देश विदेशमा पनि तपाईँको भनौँ न अहिले एडभान्सको रूपमा त धेरै नै संसारहरूमा धेरै एडभान्स भइसक्यो। तर जे कुरा चाहिँ नि परमपूर्व कालदेखि नै जुन बुढा खाडाहरूले बनाएको यो काम छ, बुढा यो ऐतिहासिक कुरा गर्दा चाहिँ नि यसको ठुलो स्वास्थ्यलाई नै फाइदा हुने, यो एसीको काम पनि गर्छ। गर्मीमा बस्दाखेरि चाहिँ नि
यो उपत्यकालाई सांस्कृतिक सहर बनाउने, हरियाली सहर बनाउने र सभ्यतालाई पुनर्ताजगी गर्ने जुन अभियानमा मेयर साहबको पनि छ, यहाँहरूको साथले पनि यो भएको हो। त्यसो
यो तपाईँले मेयर साहब मात्र होइन 161 जनाको, 161 जना भनेको तपाईँको हाम्रो जुन महानगरपालिकामा जति छन् त्यसको यो भनौँ न महासमिति जसले भने जस्तै महानगरपालिकाको चाहिँ नि नगरसभाले पास गरेपछि जुनसुकै कार्य गर्दाखेरि यसमा वडा सदस्य, वडा अध्यक्ष, उपमेयर, मेयरको बराबरीको यसको चाहिँ नि गर्ने काम गर्नेको चाहिँ नि योगदानको चाहिँ नि बराबरी हुन्छ।
161 जना त्यही त
हजुर, यसमा
बराबरी होइन। हामीले त्यसलाई यसरी नै हेऱ्यौँ, किनभने यहाँको वडामा भएको छ यति राम्रो, अगाडि 1 महिना अगाडि भएको छ, फेरि यहाँ भएको छ, फेरि यो लामखुट्टे डेङ्गु काठमाडौँ प्रकोप बढिराख्दाखेरि वडा नम्बर 10मा चाहिँ हामीले देख्यौँ कुनै ठाउँ यस्तो बाँकी छैन जहाँ यहाँहरूले औषधिहरू छर्नु बाँकी राख्नु भएको। यो तदारुकता, यो उत्सुकता अघिल्लो कार्यकालहरूमा चाहिँ अलिक कमै देखिन्थ्यो कि, त्यस कारणले यसपालि बढी चर्चा भएको जस्तो लाग्छ
यो तपाईँले कसरी भन्नुभयो, गत 5 वर्ष अगाडि हामी 32 नम्बरमा उत्कृष्ट भएको वडा हो।
यहाँ।
यसमा चाहिँ नि यसमा सबै सुन्नु न, सबैभन्दा विकास पनि 10 नम्बरले गर्यो।
त्यसैले त फेरि जित्नुभयो नि तपाईँले।
यो नगरपालिकाको मात्रै होइन, हाम्रो यहाँ विशिष्ट व्यक्तिहरू बस्नुहुन्छन्, यो उहाँहरूको योगदानबाट पनि बाहिरबाट नि धेरै सहयोग। मैले भने न कोभिडको बेलामा 24 लाख रुपियाँ चाहिँ नि महानगरपालिकाबाट आएको, अरू दानी व्यक्तिहरूबाट सबै वडा सदस्य, टोल सुधार समिति सबैबाट गर्दाखेरि चाहिँ 1 करोड 30 लाख हाराहारीको सामान हामीले बाँडेको थियौँ। भनेपछि हामीले गत वर्षको तपाईँले भन्दा नि गत वर्ष देखेन भन्नु हो, तपाईँले गत वर्ष भन्यो नि, गत वर्षमा त हामीले सबैभन्दा कोभिडमा चाहिँ नि हामी नेपाल अधिराज्यभरिमै हामीले सानो एउटा हस्पिटल पनि बनाउन सक्ने वडाबाटै हाम्रो सङ्घको प्रदेशको वडाको माननीयज्यूहरू प्रकाश मानसिंहज्यू, दिपेन्द्र श्रेष्ठज्यू, हामी वडा 100 कुचदेखि लिएर सबैले हामीले 24 बेडको त हस्पिटलै खोलेको थियौँ।
कोभिडमा त यहाँले शिविर नै सञ्चालन गर्नुभएको थियो, म आफै सँगै थिएँ तपाईँहरूसँग सहकार्य गरेको। पक्कै पनि त्यो खोल्नुभएको थियो, धेरैलाई सेवा दिनुभएको थियो र त्यो सेवा सिर्फ यहाँ सीमित नभएर 10वटा जिल्लामा कन्सन्ट्रेटर मेसिन पनि यहाँहरूको माध्यमबाट बाँड्न लानुभएको थियो। त्यसमा त्यो बाँड्न जाने म आफै पनि थिएँ, यो गर्वको कुरा हो।
मैले के भन्छु नि, हस्पिटलमा अक्सिजन नपाउँदाखेरि चाहिँ नि हाम्रो 10 नम्बरमा पाएको थियो। त्यसमा स्वास्थ्य सेविकाहरू दिनरात खटेर, मैले भन्दिनँ हामीले यो अहिलेसम्म पनि हामी अब 7 वर्ष चान्चुन भयो, यो 10 नम्बरलाई अगाडि बढाउन वडा जनप्रतिनिधिले मात्र पनि हुँदैन, यो सबै।
यसपालि महानगरले गरेको कामहरूको कारणले 753वटा पालिकाहरूले उहाँहरू पनि विकास गर्नलाई बाध्य हुनुभएको छ। धेरै जस्तै 2 नम्बर प्रदेशदेखि लिएर बाँकी सबै पालिकाहरूमा बेरुजुहरू बाँकी रहेको, विकास नगरेको, तपाईँको व्यक्ति भ्रष्टाचार धेरै भएको, म यसपालिको कार्यकालबाट चाहिँ त्यो धेरै कम आएको छ भन्ने रिपोर्ट आएको छ। हाम्रो रिपोर्ट भन्दैछु तपाईँलाई। गाउँ गाउँमा गएर सेम यस्तै खालको पार्कहरू बन्ने होइन, तपाईँको हिल पार्कहरू जस्तो हरेक वडाहरूले यसरी गरिरहेका छन्, हरेक पालिकाहरूले गरिरहेको छन्। महानगरको विकासको नीतिले लिएर देशैभरि जुन एक किसिमको भ्रष्टाचारहरू कम हुँदै गएको छन्, यसलाई यहाँले के भन्नुहुन्छ?
मैले तपाईँलाई जहिले पनि नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर वडा, 10 नम्बरले गरेपछि यो अब फाल्सा हामीले गऱ्यो नि, अब यो काठमाडौँभरि पाटन भक्तपुर पऱ्यो भने चाहिँ यो नेपाल अधिराज्यभरि जान्छ। हाम्रो कामहरू चाहिँ नि यो महानगरपालिकाको एउटा सानो 10 नम्बर वडा, यो वडा चाहिँ नि 77 जिल्लाको मान्छे पनि यहाँ आउँछन्, पत्र पत्रिकाहरू पनि सबै यहाँ आउँछन्। यहाँको राम्रो काम गरेको हाम्रो चाहिँ के विश्वास छ भने यहाँ राम्रो काम गऱ्यो भने 77 जिल्लामा गएर चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो हेतुले चाहिँ हामी त्यो अनुसारको काम गरिरहेको छौँ।
हवस् भाइ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो यसलाई उहाँहरू फाल्सा भन्नुहुँदो रहेछ, तर पार्टी पनि भन्ने गरिएको छ, पार्टी पनि भन्ने गरिएको छ। हामी चाहिँ म त पार्टी भन्थेँ, यहाँ फल्सा भन्ने रहेछ। अलिक परबाट म दृश्य देखाइदिन आग्रह गर्छु, एकचोटि हेर्नुहोस्। यो हेर्दा कति साधारण देखिन्छ।
पार्टी फरक हो, फाल्सा फरक हो नि, पार्टी फरक हो, फाल्सा फरक हो।
हजुर, ए यो हामीलाई थाहा रहेन,
फाल्सा भने चाहिँ नि आएर बस्ने हो, आराम गर्ने।
पार्टी भनेको सुत्न नि मिल्यो,
पार्टी भनेको चाहिँ मान्छे सुत्ने।
सुत्न पनि मिल्ने, जाउँदाखेरि चाहिँ त्यसलाई पार्टी भन्छ अरे।
बास बस्न नि मिल्यो, बास बस्न मिल्यो।
पार्टी बनाएको हुन्छ, पार्टी पौवामा चाहिँ नि बाहिरबाट आएर कसै बस्ने ठाउँमा या त्यसमा चाहिँ नि बस्ने
पार्टी भनेको बास बस्न मिल्ने हो।
अनि एका बिहानै यो उद्घाटन कार्यक्रम रहेको छ।
हो।
वडा अध्यक्षहरू यहाँ हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, यहाँ सतीश लालजी हुनुहुन्थ्यो, नरोज अर्यालजी हुनुहुन्थ्यो। सतीश दाई कता जानुहुन्छ?
सतीशलाई बोलाइदिनु।
अनि हामी।
वडा अध्यक्षज्यूहरू मैले देखिराखेको छैन, यदि हामीले आमन्त्रण गरेका छौँ यतै भिडमा हुनुहुन्छ भने कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरक्षा निकायबाट नेपाल प्रहरी वृत्त 3 कुनेका डीएसपी सदस्य शिवराज बुढाथोकीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा वडा नम्बर 31 का सदस्य अशोक केसीज्यू पाल्नुभएको जानकारी मैले प्राप्त गरेको छु, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिका कार्यपालिका सदस्य, वडा सदस्यज्यू र अन्य वडाका आदरणीय वडा सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 वडा सामुदायिक प्रहरीबाट सन्तोषी खड्काज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी विष्णु भूषालज्यूलाई पनि आसन ग्रहणका लागि आसन ग्रहण गर्दछु। नगर प्रहरीबाट शिव पौडेलज्यू यस क्षेत्रका इन्चार्ज हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हरियाली प्रवर्धन आयोजना प्रमुख नवराज थापाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
थाहा छैन।
है, अलि चाहिन्छ चाहिन्थ्यो।
औषधि खान पुग्ने चाहिएको थियो, उहाँहरूले कति दिनुहुन्छ थाहा छैन।
कति दिनुहुन्छ मिलाएर दिनु होला। मेयर साहबले अहिले सबैलाई हेरिराख्नु भएको छ, उपमेयर पनि आउनु भएको छ होइन?
हजुर हजुर हजुर, त्यही भनेर हाम्रो पनि यही छ गुनासो। अब आजबाट हामी रिटायर भयौँ, तैपनि गाउँबाट त रिटायर भएका छैनौँ, वडाबाट त रिटायर भएका छैनौँ नि।
गुनासो।
हामी यो स्वयंसेविकाबाट चाहिँ आज 7जना रिटायर हुँदैछौँ, 7जना रिटायर हुँदैछौँ। अलिक मिलाएर यो औषधि खान
हुन्छ, हस्, धन्यवाद।
यो अर्कै कम्पिटिसन थियो, हामीले हल दिएको, अरूलाई हल दिएको हिजो।
अब हजुरले के गर्दा हामी सबैलाई समेटेर एकै पुस्ता बनाउनु
ल एक तपाईँहरूकै हो यो, मेरो होइन, म त गोठालो हो।
अब हजुरले हामीलाई यसरी सबैजनालाई दिदीबहिनीहरूलाई नगरमा हामीलाई हजुरले निमन्त्रण गर्नु, सबै महिला
इन्द्रेणीमा आउँदाखेरि फुल बाँधेर आउनु, इन्द्रेणीमा आउँदाखेरि फुल बाँधेर आउनु, नजान्नेले ताली मार्नु, जान्नेले गाउनु, यति पनि छुट्छ हजुर रमाए नि हुन्छ, इन्द्रेणीमा जान पाइन भन्ने मान्छे कुन छ, इन्द्रेणीमा सबलाई छ खुल्ला। आज।
र यस कार्यक्रमको अध्यक्ष सदस्य त्यसै गरी हाम्रो सामाजिक
जुनसुकै ठुलो कार्यक्रम भए पनि जुनसुकै यो काठमाडौँ महानगरपालिकाको 77 जिल्लाको मान्छे पनि बसोबास गर्ने यही नै हो। र यहाँबाट नि यहाँ भएको काम चाहिँ नि कार्यहरू चाहिँ नि सम्पूर्ण नेपाल अधिराज्यभरि जाने भएको कारणले गर्दाखेरि हामीले जहिले पनि भन्ने गरेका छौँ नि, पत्रकार मित्र बन्धुहरूलाई के भन्छु भनेदेखि नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी पनि 10 नम्बर वडा। यो 10 नम्बरमा काम सुरु भएपछि सबै त्यहाँ नेपाल अधिराज्यभरि हुन्छ भन्ने अवधारणाका अनुसार यो हाम्रो दोस्रो चाहिँ नि खाल्चा उद्घाटन कार्यक्रम हो। त्यसले चाहिँ नि महानगरपालिकाको र महानगरपालिकाले मात्र पनि यो गर्न नसक्ने काम हो यो, किनभने यो ऐतिहासिक चिजहरू ऐतिहासिक मान्छेहरूले नभेटिकन नगरिकन यसको विज्ञहरू चाहिँ नि पाटनबाट, भक्तपुरबाट, काठमाडौँको पुरानो पुरानो मान्छेहरूलाई चाहिँ नि बसेर जुन झ्यालीदेखि आँखी झ्यालदेखि जुन बनाउनलाई चाहिँ नि अहिले मोडर्नको चाहिँ नि जे पनि बनाउन सकिन्छ, तर पुरातत्व चिजहरू चाहिँ नि बनाउन गाह्रो पर्छ। यसको लागि हाम्रो विशेष गरेर तीर्थ दाईलाई चाहिँ नि, तीर्थ महर्जनलाई चाहिँ नि हामीले हृदयदेखि नै धन्यवाद दिनुपर्छ। र यो बनाउनेमा चाहिँ नि जुन यो समिति छ, सतीश लगायत संयोजक जुन समितिहरूले जुन अरू मान्छेहरूले चाहिँ नि सामाजिक सामान लिनको लागि चाहिँ नि विभिन्न ठाउँमा जान्छन् भने यो सामान जुटाउनलाई घुमटीदेखि लिएर सम्पूर्ण जुटाउनलाई ठुलो योगदान गरेर चाहिँ नि काठमाडौँलाई ऐतिहासिक सहर बनाउनलाई उहाँले योगदान दिनुभयो, उहाँलाई धन्यवाद नदिकन हुँदैन। र जुन अहिले हाम्रो महानगरपालिकाको अवधारणा अनुसार जुन अहिले हाम्रो ऐतिहासिक सहर काठमाडौँको रहर भने जस्तै यसलाई हामीले यो काठमाडौँमा यो खाल्चा किन बनायो, आज ऐतिहासिक दिन पनि हो। काठमाडौँको सबभन्दा ठुलो चाडपर्वमध्ये आज एउटा पनि पर्छ दही चिउरा खाने। दही चिउरा खाने यो पर्वको कारणले यो ऐतिहासिक हाम्रो विशेष गरेर यो काठमाडौँमा चाहिँ नि नेवारहरूको चाहिँ नि।